अल्लाह करे हाथ में पैसे आए तो हम जो है घर में एसी लगवाएं। मेरे घर में एसी नहीं है यार, इंशाल्लाह लगवाएंगे।
90, 91 आउँदो रहेछ।
और हमारे ना वो फैन का कनेक्सन भी नहीं है, वरना यूजुअली फैंस होते हैं ना, फैंस नहीं है हमारे में ना, तो वो और
त्यो लामो संसार चलाएको छ कति। फेरि पनि एकदम स्वागत र welcome छ साथीहरू मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को बारेमा भिडियो बनाउँदैछु भनेदेखि तपाईँलाई थम्बनेल हेरेर तपाईँले थाहा पाउन सक्नुभएछ होला। आज पनि मैले भाइ बुहारीको बारेमा चाहिँ भिडियो बनाउँदैछु, एलिजा आइसको बारेमा चाहिँ भिडियो बनाउँदैछु। उनीहरू चाहिँ अब चाहिँ फेरि पनि नयाँ आर्टिकल चाहिँ झिकाल्दैछ जाडो महिनाको। अब जस्तो गर्मी महिनाको नि छ अहिले, तर उनीहरूले चाहिँ पहिल्यै नै आर्टिकल चाहिँ निकालिसकेको हुन्छ क्या जाडो महिनाको, किनभने जाडो महिना आउनु बित्तिकै सामान त स्टक राख्नु पऱ्यो नि त धेरै। अब उनीहरूले धेरै ठाउँमा उनीहरूको सप्लाई हुन्छ। मैले भनिहालेँ भाइ बुहारीको सामान चाहिँ तपाईँको इन्टरनेसनल बिजनेस गर्छ भाइ बुहारीले त, नेसनल मात्रै होइन इन्टरनेसनल बिजनेस गर्छ, नेपालमा मात्रै होइन विदेशमा पनि भाइ बुहारीको सामान चाहिँ भनौँ न डेलिभर हुन्छ, कोरियर गरेर त डेलिभर गर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि एलिजा चाहिँ अब चाहिँ कम्पनी मात्रै जाँदैछ सामान, त्यो अलिक कस्तो बनाउने, अलिक युनिक बनाउने, अलिक राम्रो क्वालिटी दिने भनेर चाहिँ कम्पनीतिर जानिरहेको छ। अनि घरमा नि भ्लग बनाउँदै हिँडिरहेको छ र बिरालो पनि पालेको रहेछ नि, हक्सी पनि पालेको, हक्सी भनौँ न, हक्सी के भन्छ त्यो कुकुर नाम, हक्सी, हक्सी नै हो त्यो, हस्की, हस्की रहेछ, हस्की पनि त्यही पालेको रहेछ, कालो ब्ल्याकमा राम्रो रहेछ। ल कति राम्रोसित मिलेर जोडी हिँडेको छ है त। सधैँ जोडीलाई कहिले कसैको पनि आँखा नलाओस्। मैले पहिला पनि भनेको थिएँ कि बुहारी अवश्य फर्केर आउँछ, समय लाग्छ, टाइम लाग्छ, यसको लागि त समय र टाइम लाग्छ। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको, तपाईँहरूले पत्याउनु भयो कि पत्याउनु भएन साथीहरू होइन। भिडियो त तपाईँले मेरो हेर्नु हुँदो रहेछ, तर भिडियो हेर्ने मात्रै होइन साथीहरू, तपाईँ सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। किनभने तपाईँको सब्सक्राइब गर्दा तपाईँले केही पनि फरक पर्दैन, मलाई थोरै सपोर्ट हुन्छ त्यति नै हो साथीहरू। तपाईँको केही पनि जाँदैन, न पैसा जान्छ न केही जान्छ, तपाईँहरू बस त्यो चोरी औँलाले ठ्याक्क लगाएर हेरिदिनु होला र सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला साथीहरू। अनि यस्तै भिडियोको लागि, एलिजा आइसको भिडियोको लागि म जहिले पनि भाइहरूलाई सपोर्ट गरेर भिडियो बनाउँछु, किनभने मलाई चाहिँ उनीहरूको स्ट्रगल देखेर चाहिँ एकदमै भनौँ न एउटा सानो गरेर यति मेहनत गरेको छ, यति त्यो एउटा भनौँ न स्ट्यान्डर्ड बनाएको छ, एउटा लेभल हतपतै मान्छेले गर्नु सक्दैन। किनभने 24-25 कति नै भयो, 23-24 वर्ष भयो, 23-24 वर्षको सानो मान्छेले भनौँ न भाइले त्यति ठुलो उन्नति गरे अर्को कसैले गर्नु सक्छ सक्दैन नि। कति हेर्नु त, त्यत्रो बङ्गला छ, घर बनाएको छ, आफ्नै फ्याक्ट्री छ, आफ्नै गाडी छ, आफ्नै फ्यामिली छ, मस्त छ नि जिन्दगी। त्यही भएर त यो हेटर्सहरूलाई, रमेशलाई पहिला अब मैले कति गाली गर्थेँ पहिला, हो किन, अहिले बोल्दैन यो, अहिले बोल्नु छोडे अब एलिजा आइसको बारेमा। किन थाहा छ, यसले अरूलाई पनि काण्ड त्यो ठगेको छ नि त, ब्ल्याकमेल गर्ने टाइपको रहेछ क्या। एउटा यस्तो आएको छ, मलाई यति पैसाले म यसको पोल खोलिदिन्छु, यस्तो खोलिदिन्छु, उस्तो खोलिदिन्छु भने आएको थियो रमेश भतुवा। जस्तै अब अहिले त तुलसा बहिनीले पनि कुरा काट्नु छोडिहाल्यो, मैले त्यसलाई पनि गाली गर्थेँ होइन। मैले जो राम्रो मान्छेको किन तिमीले कुरा काट्छौ कि भ्युजको लागि होइन। जस्तै मैले पनि नराम्रो गाली गरेँ भने भ्युज त आउँछ मलाई, तर म नराम्रो किन गाली गर्ने, म त राम्रै गाली गर्छु, म त राम्रै कुरामा सपोर्ट गर्छु। किनभने मैले आज मेरो 10वटा भिडियोमा मैले नराम्रो बोलेर गाली गर्ला र मलाई भ्युज आउला ल 10-10 हजार 20-20 हजार आउला एउटामा, त त्यतिले मलाई के जीवनहरू पुग्छ र, के पुग्छ र? अर्कालाई नराम्रो भनेर माथि भयो भने देखिहाल्छ नि, हो कि भने अर्कालाई आफू बनाउनलाई आफै दुःख गरेर बन्नु पऱ्यो क्या। अर्कालाई नराम्रो भनेर त्यस्तो भ्युज ल्याएर त्यतै मलाई चाहिँ त्यस्तो ठिक लाग्दैन है साथीहरू। अब तपाईँलाई कस्तो लाग्छ र? अनि साथीहरू यसरी नै भाइ बहिनीलाई सपोर्ट गर्नु होला। भाइ बहिनीले चाहिँ अहिले आर्टिकल पनि निकालिरहेको छ, भनौँ न अब जाडो महिनाको लागि, गर्मी महिनाको लागि त तपाईँले लिनु भइसक्यो होला साथीहरू होइन। अनि म के भन्न चाहन्छु भने यो हेटर्सहरूलाई के भन्न चाहन्छु, अहिले त मुख यिनीहरूको बन्द छ, किनभने अब यिनीहरूको टपिक चाहिँ छैन नि त अहिले। पहिला त अब एलिजाले यता औँठी लाएर उता औँठी लाएर एलिजा चाहिँ अब आउँदैन अरे, दुबईमा बस्छ अरे, आइसलाई छोडिसे अब एलिजाले अब आउँदैन, एलिजा आइसलाई अब एलिजाले चाहिँ आइसलाई छोडिसे अब आउँदैन यताउति भन्थ्यो नि यो जुन प्रकारको। यो मैले भने यो गफ हो सबै, यो भ्रम फैलाउने रमेश भतुवा मेन कुरा, सबै भ्रम फैलाउने रमेश भतुवाले भ्रम फैला, बच्चा भइसक्यो अरे, अब बिहे नै गरे छैन, डिभोर्स भइसक्यो अरे, अर्को बुढा छ अरे म देखाइदिन्छु रे, 3 दिनमा ल्याएर भने यताउति भन्थ्यो नि यसले, सबै यो फेक हो। मैले भने यसको नाम हो रमेश बस्नेत, यो चाहिँ सत्य हो, अरू कुरा सबै फेक हो साथी। मैले पहिला पनि तपाईँलाई बारम्बार भन्थेँ र भाइ बहिनीलाई यसरी सपोर्ट गर्नु होला साथीहरू, किनभने भाइ बहिनी भने एउटा ब्रान्ड पनि हो र नेपाल पनि एउटा भनौँ न नेपाल पनि चिनाएको छ। किनभने ब्रान्ड कसरी भन्नु, विदेश विदेशमा जान्छ होइन, आइज एलिजाको लुगा लाउँछ सबैजनाले होइन, गर्व हुन्छ नि त्यो भने नेपालको हो नि त होइन, नेपालको लुगा हो नि त हो कि होइन, अनि गर्व पनि हुन्छ, विदेशमा बिकिरहेको छ भनौँ न, विदेशबाट पैसा आइरहेको छ नि त नेपालमा हो कि होइन, अनि रोजगारी पनि दिइरहेको छ भाइले भने भाइको।
क्या ये यार, इसकी दिल चाह रहा है अपनी मुंडी काट के इसके अंदर रख दूं। दिल चाह रहा है ये आइस में मैं कूद जाऊं। ये रात के खाने का हो रहा है बंदोबस्त आइस। तो ये रही, ये रेडी हो गई है। ओए भाई क्या बात है, क्या बात है।
ठीक है गाइस, सबसे ज़्यादा गर्मी ना इस वाले रूम में होती है, for no reason, I have no idea. ये वाली जाली मैंने खोली है, लेकिन इधर से हवा थोड़ी थोड़ी आती है। हाँ देखो ये हवा चलती है ना, फिर इधर से हवा आती है पूरे।
धूप होती होगी ना इस वाली दीवार पे प्रॉपर थोड़ी सी।
अच्छा खैर, अभी हम जा रहे हैं ऑफिस, और ऑफिस में आ रहे हैं न्यू आर्टिकल के सैंपल्स। दिखाऊंगी तो नहीं, लेकिन मतलब रिएक्शन नोट कर लूंगी। मैंने खुद भी नहीं देखे हैं, but I am so excited वाला। बहुत एक्सपेक्टेशंस बहुत हाई टॉप नॉच है। Let's see वो उसको जो है मिल पाती है नहीं पाती है। तो अब हम निकल रहे हैं, ठीक है, अपने बेबी को छोड़ के जाना पड़ रहा है। Good bye bye. अभी इसने नया नया किया है, नया नया हजूर। Being a hottest girl in the entire world, I have to be very careful. तो इसलिए मैंने ढीला ढाला शर्ट पहना है, टी शर्ट है, शर्ट है, टी शर्ट है, टी शर्ट।
मैं कंफ्यूज होती हूँ हमेशा।
ओके दीदी, बाय बाय, अल्लाह हाफिज, बाय बाय, बाय बाय जेम। ओ मेरा जेम की याद आ गई यार। Bye bye Leo, bye bye मेरो सानू, बाय बाय। ऑफिस जा रही हूँ, मेरी एक्सपेक्टेशंस बहुत हाई है आर्टिकल को लेकर। अल्लाह करे कि वो बिल्कुल मतलब अच्छा बनकर आए और हम उसको फाइनल कर दें, क्योंकि मुझे जो है ना मतलब समर की जो ये है ना क्या बोलते हैं कलेक्शन, वो ड्रॉप करनी है, because it's already summer right. Summer spring दोनों चल रहा है, कभी ठंड हो जाता है, मतलब कभी स्प्रिंग हो जाता है, कभी समर हो जाता है। अभी स्टेबल नहीं है नेपाल का वेदर, लेकिन summer is on the way. So like मुझे वो आने से पहले ही जो है ना न्यू कलेक्सन ड्रॉप करनी है। सो let's see क्या होता है। बाकी कलर्स तो तुमने क्या बोला? पपी।
हाँ वही तो।
इसने बोला छोटा पपी है। हाँ मतलब उसकी तरह समझ रही है दीदी।
दीदी ने पूछा भी था मुझे पहले, बाबू कत्रो ह उताको बेटा कुकुर बोले थे, तो मैंने बोला था दोनों ही छोटे, अभी एक तो 1 साल का है, दूसरा 5 साल का, पर छोटी।
Oh my God. So guys, दीदी को नहीं पता है कि जैनसन जो है पप्पी तो पप्पी है, लेकिन इतना बड़ा पप्पी है। और लियो
ये लो फिर से बैठ गया।
लियो।
डर रहा है, डर रहा है, डर रहा है।
लियो।
क्या हुआ लियो?
ओ
उसके रोंगटे वोंगटे खड़े हो गए था।
तो बिल्कुल नहीं करता, मतलब अलीजे वाली जैम में।
जा जा
अरे
बढिया त त्यसलाई के वास्तै छैन।
अरे
अरे अरे उई, सच्ची क्या बोला?
ये गुस्सा हो रहा है कर रही थी। किन
क्या हुआ, क्या हुआ मेरे बेबी को लियो का?
देखो।
इसलिए डरते कुत्ते।
छोड़ो ना उसको नीचे।
नहीं नहीं छोड़ो, फिर वो मतलब एकदम से वो ना करे, फिर इसको ही समझ में ना।
उई ये लो देखो।
ये
उई उई ओ।
ओए।
भाइले भन्नु भाइको गार्मेन्टमा काम गर्छ नि त, काम गर्ने मान्छेहरू रोजगार पनि पाइरहेको छ, भाइले पनि दुई चार पैसा कमाइरहेको छ। किनभने मान्छेहरू पैसा कमाउनुलाई कति जानुपर्छ भने बाहिर बाहिर 1.5 लाख 2 लाख हालेर विदेशमा जान्छ हो किन? हतपति सोसियल मिडियामा साथीहरू हतपति टिक्नु सक्दैन। सोसियल मिडिया भने यस्तो चिज हो कि तपाईँलाई रातारात भाइरल बनाउँछ, तपाईँलाई रातारात तपाईँलाई त्यसले चाहिँ कस्तो गर्छ भने त्यसलाई मर्ने बाध्यता पनि बनाउँछ तपाईँलाई। कसरी भनेदेखि अब गाली आउने, दुनियाँ दिवानाले गाली गर्छ, के के भन्छ, त्यही पनि सोसियल मिडिया चलाएपछि र सोसियल मिडियामा चाहिँ आएपछि त तपाईँको मन त एकदम दरियो बनाउनुपर्छ। किनभने जसले जे गाली गर्छ मतलब छैन भन्नुपर्छ। म जस्तै कि दुईवटा कानले भगवान्ले किन दिएको थाहा छ, एउटा कानले सुन्ने अर्काले उडाउने, राम्रो कुरा चाहिँ सुन्ने नराम्रो काम उडाउने कि जसले गाली गर्छ, गाली गर्छ मेरो गाली गरेर त्यसलाई खाने पुग्छ नि, गाली गर्छ मेरो भिडियो राखेर त्यसलाई खाने पुग्छ, मलाई गाली गर्ने खाने पुग्छ, मैले गरेर त्यसको जिन्दगी चलिरहेछ होइन भनेर यस्तो टाइपको हुन्छ कि साथीहरू। त्यस कारणले म के भन्न चाहन्छु, जाँदा जाँदा साथीहरू भिडियो तपाईँलाई पक्कै नै राम्रो लाग्यो होला होइन, तपाईँलाई मन पर्यो होला। किनभने मैले जहिले पनि भाइहरूको भिडियो बनाउँथेँ, अहिले चाहिँ 2-4 दिन त हल्का स्टप गरेको थियो, किनभनेदेखिको त्यस्तो अपडेट पनि केही आएको थिएन। अनि किनभनेदेखि चाहिँ अहिले इन्डिया र पाकिस्तानको लडाइँ भएको थियो, त्यसको भिडियो देखाएको थियो। अनि अहिले बालेनलाई जुन भइरहेको छ नि, बालेनले अब काम गरेको छैन यताउति भनिरहेको थियो, त्यसको बारेमा पनि मैले भिडियो राखिरहेको साथीहरू। मैले यसो विचार गर्दाखेरि हजुरलाई मैले बालेनको भिडियो राख्छ, मैले अरू भिडियो राख्छ, तपाईँले चाहिँ अलिकति हेर्दा जस्तो लाग्यो मलाई। यसो मैले विचार गर्दा चाहिँ अब हजुरलाई जस्तो मनपर्छ म त्यस्तै भिडियो बनाउँछु, साथै सपोर्ट गर्नु हजुरलाई यसले चाहिँ आइसकै भिडियो मनपर्छ जस्तो लाग्यो। मैले फेरि त्यस्तो भन्नु खोजेँ होइन, किनभने म चाहिँ भनौँ न अब देशमा के भइरहेको त्यसको म त भाइहरूको भिडियो त म अफकोर्स बनाइहाल्छु। हेर्नु होला मेरो युट्युब च्यानलमा प्रायः जस्तो 100वटा 150वटा त भाइ बहिनीको भिडियो नै होला मेरो त्यो लिस्टमा होला। मैले सबभन्दा धेरै भाइ बहिनीको बनाएको थिएँ भन्नु, पहिला अब बनाइरहेको थिएँ अपडेट, अब अहिले चाहिँ त्यस्तो ठुलो केही अपडेट छैन, त्यही पनि म कन्टिन्यू हाल्छु। तपाईँहरूले च्यानललाई मन पराइदिनु होला र होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दा तपाईँको केही फरक पर्दैन, तपाईँको केही जाने थाहा।